ल है त गाइज, एकैछिन यो भिडियो हेर्नु त।
भिआइपी पार्किङ रे।
यहाँ भिआइपी
ए ल, भिआइपी पार्किङ तातो न भुत्लो। ओ भाइ सुन्नु त, यो भिआइपी स्टाफ भने के हो?
भिआइपी भनेको त
भिआइपी भने के हो? यो भिआइपी ओन्ली भने को हो?
भिआइपी भनेको
को हो भिआइपी भने? उहाँहरू हो भिआइपी भने? को हो भिआइपी भने?
हजुर, यो भित्रै भएको स्टाफहरू उहाँहरूको जस्तो पास भएको मान्छेहरू। हजुर, हजुरसँगै हो।
तपाईँ भिआइपी हो? पास चाहिन्छ भित्र जानलाई? किन नदिनु होला जानलाई?
यहाँ स्टाफलाई मात्रै दिनु भने
अनि यो स्टाफले त स्टाफ ओन्ली के? Why VIP?
भिआइपीलाई पनि दिन्छ।
भिआइपी भने को?
भिआइपी भनेको सँगै सांसदहरू भए, मन्त्रीहरू भए।
को मन्त्रीहरू चाहिँ किन यहाँ हामीले पार्किङ गर्ने ठाउँमा पार्क गर्नु हुँदैन? मन्त्रीहरूले चाहिँ यो फालिदिनु, यो निकालेर फालिदिनु, यो तातो नै उध्लो,
हजुरले कुरा गर्नुपर्छ भने म फोन गरिदिन्छु, तपाईँ बोलाउनु गफ गर्नु ल।
यो हुँदैन, यो यहाँलाई छिर्न दिनुहोस्। तपाईँ सुन्नुहोस् त, सर्वसाधारण हो। ल यहाँ हात चेक गर्नुहोस्। ल तपाईँलाई कसैले केही गर्यो भने मलाई भन्नुहोस्। ल यो हुँदैन, यो कि यो भिआइपी खै यहाँ मार्कर छ, यो हटाइदिनु भिआइपी यो भनेर स्टाफ ओन्ली भनेर राख्नुहोस् कि जनतालाई पनि दिनुहोस्। फ्री भएको बेला ऊ एउटा जनता छिर्नु भयो, त्यस्तो हुँदैन। यो तपाईँसँग रिसा होइन भाइ, हजुरसँग रिसा होइन।
होइन, हामीसँग नरिसाउनु कि हजुर सम्बन्धित मान्छेसँग कुरा गर्नु। मलाई जे भन्यो त्यही गर्छु म, भोलि छोडिदियो भने छोडिदिनु होइन।
हो ल, यो विषयमा म विस्तृत रूपमा भोलि उता पनि कुरा गरेर आएँ।
होइन, यसो गर्नुहोस्, माथि यो एरियाको ठेका हो।
होइन, त्यहाँ 40 रुपियाँ उठाउने ठाउँमा पनि म कुरा गरेर आएको छु। यो भिआइपी पार्किङको बारेमा पनि ल आज म गर्छु। त्यो भाइलाई तपाईँहरूले फेरि केही गर्न सक्नुहुन्न, छिर्नु भएको मान्छेलाई। रिसा होइन दाइ, यो सर्वसाधारणको जिज्ञासा हो।
उहाँसँग रिसाउने होइन,
तपाईँ सर्वसाधारण नागरिक भएर बस्नु भने तपाईँले सोध्ने नि यही हो, म रिसाएको होइन दाइ।
रिसाउने होइन, मैले कसैलाई छिराएको छैन, म सोध्दैछु तपाईँलाई।
उहाँलाई तपाईँहरूलाई केही छैन मेरो ऊ है। म भोलि आज भ्याउँदिनँ, मैले भोलि आएर चाहिँ टिआइएको तपाईँको उसँग चाहिँ म गएर कुरा गर्छु।
हो, उहाँ टिआईलाई भन्नु, उहाँलाई छोडिदियो भने अहिले छोडिदिन्छु होइन।
हस्, धन्यवाद। ल, हस् हस् ल।
ल हेरिसक्नुभयो, उहाँ हुनुहुन्छ आशिका दिदी। उहाँले गरेको कामहरू चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई, सो त्यो अनुसारको प्रतिक्रिया पनि दिनु होला। र हाम्रो एयरपोर्टतिर नै यस्तै लुट धन्दा चलिरहेको थियो, यसको बारेमा चाहिँ कसले कुरा उठाउने भन्ने भइरहेको थियो मलाई नि। सो त्यही बेला नै ठिक्क आशिका दिदीले कुरा उठाइदिनु भयो, त्यसको लागि thank you very so much भन्न चाहन्छु र उहाँलाई एकदम मनैदेखि सल्युट पनि गर्न चाहन्छु।